हजुर, हजुर, यर्दन नदी इजरायलीहरूले नाघेपछि कहाँ पुग्यो? हजुर, जोडले भन्नुहोस् न हौ। दुध र हजुर रुन्नु पर्दैन पिताको घरमा। दुध अनि मह बग्ने देशमा पुगे उनीहरू। कहाँ पुगे? दुध अनि मह बग्ने देशमा यसो टेके। दुध अनि मह बग्ने देशमा यसो टेकेको त नि आमामामामामामा, दैत्यै दैत्य, हँ? डडाक डडाक मान्छेहरू। ओइ खेल्छस्? हँ? यरीहो सहर, आए सहर, गोलायतको दाजुभाइहरू, ओइ मण्डली खेल्छस्? प्रतिज्ञाको देश। आजसम्म तपाईँले के सोच्दै हुनुहुन्छ? प्रतिज्ञाको देशमा चाहिँ शान्ति हुन्छ? गलत। प्रतिज्ञाको देशमा चाहिँ युद्ध हुन्छ। हेर्नुहोस् है, प्रतिज्ञाको देशमा चाहिँ नि लडाइँ हुन्छ। त्यहाँ त दैत्यहरू पो बसेको छ त। हजुर, the giants are living in your promised lands. दैत्यहरू चाहिँ नि, दानवहरू चाहिँ नि तपाईँको प्रतिज्ञाको देशभित्रै बसेको हुन्छ। अप्पै, अनि आजसम्म त हामीलाई ढाँटेछ त अन्त। दुध अनि मह बग्ने देशमा त केही पनि हुन्न भन्थ्यो त। हजुर, दुध अनि मह बग्ने देशमा को छ? गोलायत छ भन्नुहोस् त। गोलायतको दाजुभाइ छ भन्नुहोस् त। दैत्यहरू छ भन्नुहोस् त। हामी चाहिँ को जस्तो देखिन्छौँ अरे? फटेङ्ग्रा जस्तो देखिन्छौँ। को जस्तो देखिन्छौँ? हेर्नुहोस् है, क्रिस्चियन जीवन चाहिँ नि उतानो परेर हालेलुया प्रेज the lord, प्रभु मेरो जीवनमा दुःख किन आएको होला, प्रभु किन क्रिस्चियन भएर पनि जाँदैन त, यस्तो त जाँदैन, जाँदैन। जुन दिन तपाईँ प्रतिज्ञाको देशभित्र पस्नुहुन्छ नि, परमेश्वरले शैतानलाई चुनौती दिनुहुन्छ। ओइ भाइको नाम के हो तिम्रो? हजुर, सालोम। परमेश्वरले शैतानलाई भन्छ, ओइ शैतान, मेरो छोरा सालोमलाई देखेको छस्?